अभिवादन कमरेड, आराम हुनुहुन्छ? म कमरेड समीक्षा, जनवादी कलाकार, चिन्नुभयो नि? जब महान क्रान्तिको नारा लिएर हजुर हाम्रो गाउँको उकालो चढ्नुभयो, गुराँसको पछ्यौरीमा साम्यवाद लिएर खाजिलुङको भिरमा परेड खेल्दा त्यहाँ बेसरी आँधी हुरी चल्यो। जति बेला म बस्तीहरूमा विचारको सेटलाइट बोकेर पुस्तौँदेखि शोषित पीडित वर्गका लागि सपना देख्ने आँखाहरू लिएर मुक्त समाजको अभियानमा जोडिँदै थिए, पखेटा हाल्दै थिए। भर्खर यौवनको मखमली हो, त्यही बेला म रातो सङ्क्रमणमा परेँ। बारुदको झोला बोकेर बन्दुकलाई बनाएर जीवन रक्षाको साथी, खुसीहरूको अग्लो कुन्यु बनाउन, छिटो छिटो आफूलाई बदलेर अरूलाई बदल्न तपाईँ सँगसँगै यात्रामा निस्किएको हुँ म आगोको लप्पा पिउँदै होमिएको योद्धा। सानो छँदा गाउँका सबैले भन्नुहुन्थ्यो, कुच्चोको मुख काटेकी जस्ती, काँक्रोको चिरा जस्ती भन्थे। घाँस दाउरा मेलापा सबै सकेर पढ्न बस्दा यो त असल मास्टरनी बन्छेस् भन्थे। कसैलाई चोटपटक लाग्दा हत्तपत्त भित्ताको झ्याउ र बनमारा टिपेर लगाइदिँदा यो डाक्टर बन्छे भन्थे। तर हजुरले लिएर गएपछि डट उठ्नुपर्छ भन्नुभयो, आवाज लिएर उठेँ। जुट्नुपर्छ भन्नुभयो, झन्डा लिएर जुटेँ। जाग्नुपर्छ भन्नुभयो, कलम लिएर जागेँ। बल्नुपर्छ भन्नुभयो, मसाल बालेर बलेँ। पड्कनुपर्छ भन्नुभयो, गोली बनेर पड्केँ। ढल्नुपर्छ भन्नुभयो, घाइते बनेर ढलेँ। यी सबै जिम्मेवारी पुरा गरेँ, रणमैदानमा उत्रिएँ। भरोसा र आशाका थुङ्गाहरू लिएर सयौँ तारा नझरी बिहान हुन्न भन्नुभयो, हजारौँ सहयोद्धाहरूलाई गुमाएँ। जिन्दगी हारबाट जित्ने हो भन्नुभयो, पटक पटक हारेर हजुरलाई नै जिताएँ। आफू जलेर उज्यालो दिने हो भन्नुभयो, आफू सलेदो बनेर बलिरहेँ। हजुरले भने जस्तै हजुरकै आदेश अनुसार सबैमा टम्म मिल्ने भइदिएँ। आज हजुर गडगडाउँदो भेलबाट आत्तिएर किनारा कुरिबस्ने छेपाराहरूसँग रमाउँदै गन्तव्यविहीन यात्राको यात्री बनेर आफ्नै इतिहासका विरुद्ध क्रान्ति शिविरबाट भागेर आफ्नै गुणका चराहरू उडाउँदै अनेक तर्कनाका लिङ्गेपिङ बनाउँदै गतिहीन समयको उर्दी लगाउँदै सपनाको साँगुरो क्षितिज हेरेर सबै आफूलाई मात्रै टम्म मिल्ने ट्विन टावर बनाउनु भयो। अचेल बारम्बार यही प्रश्नले चिथोरेर सुत्न सक्दिनँ। युद्धले मानवलाई दानव बनाउँदो रहेछ। गणतन्त्रको धुरीमा चढेर भोगशास्त्रले जिस्काइरहँदा जीवनको टारीमा पहिरो खसेपछि झस्कन्छु, हत्तेरिका, मैले लडेको क्रान्तिमा मै अटाउन सकिनँ। धन्यवाद।